दर्शकवृन्द, हजुरहरूलाई लुवाघाट टाइममा स्वागत जनाउँदै आज भने हामी आएका छौँ सिलगढी महकुमा अन्तर्गत पर्ने मेथीबारीको यस प्राङ्गणमा। र आज हामी हजुरहरूलाई परिचय गराउन गइरहेछौँ 80को दशकदेखिको अहिलेसम्म स्टिल म्युजिक क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको मरिम्बा अर्केस्ट्राका संस्थापक मिस्टर राकेश मित्रज्यूसँग। र हजुरलाई हाम्रो लुवाघाट टाइममा स्वागत छ।
नमस्ते।
र हजुरको परिचय गराइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
मेरो नाम राकेश मित्र हो। 1986मा मेरिम्बा म्युजिकल ग्रुप फर्म गरेको म as a drummer cum band leader।
हजुरको परिवारमा पनि को को हुनुहुन्छ, हजुरले अलिक बताइदिनुहोस् न।
अहिले फिलहाल आमा बाउ त हुनुहुन्न, र बहिनीहरूको पनि बिहा भएर गइसकेको छ। मिसेस छ, मिसेस पनि सिङ्गरै हो।
हजुर।
मनिता सेवा भन्ने।
हजुर, हजुरको यो ग्रुप अर्केस्ट्रा है, मरिम्बा अर्केस्ट्रा ग्रुपमा आउने सपना कसरी जाग्यो हजुरलाई?
एक्चुअली चाहिँ म डन बस्को स्कुलको स्टुडेन्ट हो। म त्यहीँ ड्रम सिकेको। अनि ड्रम सिक्दा सिक्दै चाहिँ कुनै एउटा ब्यान्डमा गएको थिएँ म बजाउनुको लागि। अन्त मलाई साह्रै डोमिनेट एज ए म्युजिसियन भएर गरेको थियो। अनि मलाई त्यति बेला जागर चढ्यो, जो म आफै ड्रमर हो, म आफ्नै ब्यान्ड खोल्नु सक्छु, आफै फर्म गर्नु सक्छु। अन्त 86मा 16-17 वर्षको उमेर थियो, म यो मेरिम्बा ब्यान्ड इस्टाब्लिस गरेको।
र हजुरले स्टार्ट गर्दाखेरिको अलिकति यादहरू हाम्रो दर्शकलाई बताइदिनुहोस् न, पुरानो सम्झनाहरू कसरी गर्नुभयो है, को कोले साथ दिएको थियो र यत्रो महँगो महँगो सामानहरू इन्स्ट्रुमेन्टहरू किन्नु लागि कसरी जुटाउनु भयो पैसाहरू, त्यो पनि बताइदिनुहोस्।
अब त्यही अब आमा बाउकै सहारा लिनुपर्छ। सानो स्कुल स्टुडेन्ट थिएँ हामी। म त्यति बेला स्कुलको स्टुडेन्ट हुँदाखेरि त्यो पैसा सोर्स अफ इन्कम थिएन आमा बाउको। त्यही आमा बाउको आशीर्वाद र आमा बाउको पैसा, अब उनीहरूको सहारामा ब्यान्ड खोल्नु सकेँ म। अन्त त्यो टाइममा कतिवटा साथी थियो जो मलाई बेसिकली पुरा हेल्प गरेको थियो ब्यान्ड ओपनिङ गर्नुको लागि। एउटा गोविन्द सिंह भन्ने छ र एउटा बिकी भन्ने थियो र एउटा राजु भन्ने थियो। बिकी चाहिँ थियो ढोल बजाउने, राजु कङ्गो बजाउने र गोविन्द सिंह चाहिँ सिङ्गर थियो। उहाँहरूले को सहयोगमा मेरिम्बा इस्टाब्लिस गरेर अनि त्यहाँदेखि हामी फेरि सालुगढाबाट धेरै कलाकारहरू लिएर आएर चाहिँ एउटा ठुलो मेरिम्बा ब्यान्ड हामी फर्म गरेको थियो।
र त्यो दशकमा है तपाईँहरूले एउटा अर्केस्ट्रा ग्रुप खोल्नुको लागि कति जटिल जस्तो लागेको थियो त्यो समयमा हजुरहरूलाई?
अब नयाँ थियो, यङ थिए, जटिल भन्दाखेरि चाहिँ अब त्यही अब प्र्याक्टिस सिरियस हुन्थ्यो, सिरियसली प्र्याक्टिस गर्नु पर्थ्यो ताकि हामी दर्शकको बिचमा गयो भने चाहिँ हामीलाई चाहिँ फुल फ्रेजमा चाहिँ उत्रेर चाहिँ पर्फर्म गर्न सकौँ भनेर।
त्यो समयमा है तपाईँहरूलाई धेरै जग्गा नै बोलाउनु भयो होला, यो गाउनु अर्केस्ट्रा ग्रुपलाई बोलाउनु होइन, बजाउनु सबै जग्गा बोलाउनु भयो होला, केही यादहरू अलिकति बताइदिनुहोस्।
सबभन्दा ठुलो याद भन्दा जति बेला 6 महिनाको टाइट सिड्युलमा हामीले प्र्याक्टिस गऱ्यौँ, हाम्रो फर्स्ट प्रोग्राम आएको थियो बिजनबारीबाट।
हजुर।
च्यारिटी सो प्रोग्राम थियो। त्यो प्रोग्राम चाहिँ हाम्रो त्यो क्षेत्रको जति पनि कलाकारहरू हुनुहुन्थ्यो सबको लागि चाहिँ एउटा लाइफ टाइम रिमेम्बरेन्स भएको थियो।
हजुर।
किनभने एउटा नयाँ ब्यान्ड, त्यो पनि हामीले पैसा पाएरै काम गर्नु गएको थियौँ। 1987मा बिजनबारी 3 दिनको च्यारिटी सो प्रोग्राम थियो।
हजुर।
त्यो चाहिँ लाइफ टाइम एभर ग्रिन, त्यो चाहिँ कहिले बिर्सिनु सक्दिनँ हामी।
हजुर, हजुरले भन्नुभयो है तपाईँको ग्रुपमा धेरै नै साथीहरू हुनुहुन्थ्यो है, अहिले पनि हजुरसँग टचमा हुनुहुन्छ कि अलग अलग क्षेत्रमा जाइसक्नु भएको छ?
कतिजना साथी छ जो आफ्नो ग्रुप खोलेको छ, कतिजना साथीहरू चाहिँ म्युजिक क्षेत्रदेखि चाहिँ टाढो नै छ।
टाढै छ। भनेपछि हजुर सालुगढादेखि अहिले मेथीबारीमा हुनुहुन्छ है, स्टिल अब यही क्षेत्रमा नै लागिरहनु भएको छ। हजुरले यो क्षेत्र साङ्गीतिक क्षेत्रमा आउने प्रेरणा कहाँबाट पाउनुभयो त?
स्कुल लाइफदेखि र आमादेखि।
हजुर।
किन मेरो आमा चाहिँ क्लासिकल सिङ्गर हुनुहुन्थ्यो।
हजुर।
र मेरो आमाको जो भाइहरू हुनुहुन्थ्यो, एकजना चाहिँ तबलची थियो, एकजना चाहिँ गिटारिस्ट थियो।
हजुर।
उनीहरूको प्रेरणाबाटै म्युजिक लाइनमा चाहिँ आउनु सकेँ म।
र हामीले सुनेको थियौँ हजुर यो अर्केस्ट्रा ग्रुप बाहेक पनि फिल्मी जगतमा पनि धेरै पिक्चरहरूमा प्रड्युस गर्नुभएको छ अरे है, तपाईँले निर्माण गर्न सकेको भएको छ अरे, यो विषयमा पनि बताइदिनुहोस्।
म्युजिकल ब्यान्ड हुँदा हुँदा मेरो ब्यान्डभित्रै कतिजना, मेरो बेस गिटारिस्ट थियो दिपक भन्ने, अनि मेरो वाइफ मनिता सिङ्गर। अन्त त्यति बेला हामीले एउटा सापु भन्ने एकजना थियो जसको हामी साउन्ड चलाउँथ्यौँ।
हजुर।
त्यति बेला एउटा प्रेरणा दियो जो हामी एउटा कार्यक्रम सुरु गरौँ अन्ताक्षरी, आफ्नै ब्यान्डको म्युजिसियन, आफ्नै ब्यान्डको सिङ्गरहरू दिएर ओपनिङ गरौँ। यसलाई चाहिँ हामी सिसिएनमा चाहिँ हामीले 1998मा हामीले सुरु गरेर देखाउनु पनि थालेको थियो।
हजुर।
त्यसको पछि हामीले एउटा नेपाली कार्यक्रम सुरु गरेँ गीतमाला भन्ने।
हजुर।
त्यसरी गर्दा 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 चाहिँ फिल्म लाइनमा चाहिँ मेरो त्यही कदम सुरु भएको।
र हजुरले आफ्नो लाइफमा कतिवटा पिक्चरलाई चाहिँ प्रड्युस गर्नुभयो?
यस्तै 5-6 वटा फिल्म प्रड्युस गरेको छु।
अहिले पनि गर्नुहुँदैछ?
अहिले पनि।
र तपाईँ एउटा अर्केस्ट्रा ग्रुपको संस्थापक हुँदाहुँदै फिल्मी जगतमा आउनुको कहानी चाहिँ अलिकति हाम्रो दर्शकलाई पनि बताइदिनुहोस्।
एक्चुअली के भएको थियो, अब म्युजिक जगतबाटै फिल्म लाइन चाहिँ रिलेटेड छ। एकजना दिपक च्याटर्जी, उहाँ हुनुहुँदैन, खस्नु भएको छ। उहाँलाई लिएर म एउटा बाबा हरभजन भन्ने एउटा माने जो इन्डियाको एक्स आर्मी थियो, मरिसकेको, उहाँको माथि म 2004मा एउटा एल्बम बनाएको थिएँ।
हजुर। हजुर।
अन्त त्यो एल्बम बनाउँदाखेरि त्यो एल्बम काफी प्रचलित भयो र काफी हिटमा गयो त्यो एल्बम।
हजुर।
अन्त त्यहाँबाट चाहिँ अलिकति जति इन्भेस्ट भएको थियो त्यहाँबाट पैसा कमाउनु थालेँ।
हजुर।
अन्त त्यहाँदेखि एक दिन हामी घरमा प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस हुँदा हुँदा जति बेला त्यो गीतमाला र नेपाली गीतमाला र तपाईँको अन्ताक्षरी हामी गर्नु सकेन। मतलब हामीलाई सिसिएनले चाहिँ हामीलाई स्कोप दिएन, त्यो प्लेटफर्म दिएन जो हामी फेरि गरौँ भनेर।
हजुर।
त्यति बेला हाम्रै ब्यान्डको जति पनि कलाकारहरू थियो सबले हामीले प्लानिङ गरे जो एउटा फिल्म बनाऊँ, त्यो बिहामा क्यामेरा लिएर जान्छ, त्यो बिहाको क्यामेरा, अनि अब स्क्रिप्ट कहाँबाट हुन्छ, स्टोरी लाइनअप थियो मेरो आमाको।
हजुर। हजुर।
अन्त कृष्ण प्रधान शिवमङ्गल कृष्णमाया स्कुलको चाहिँ उहाँ टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ स्क्रिप्ट गरिदिनु भयो। अन्त अब कसलाई हिरो राख्ने, अब को हिरोइन बस्ने, अब को के गर्ने नगर्ने, यस्तो एउटा अनमन भयो। अन्त लास्टमा म आफै हिरो बसेँ।
हजुर।
त्यो पिक्चरमा आफै डिरेक्टर, आफै प्रड्युसर, आफै म्युजिक डिरेक्टर, मतलब सबै गर्ने म एक्लै।
हजुर।
अन्त बाँकी अब दिपक शाहशङ्कर भन्ने एकजना थियो, ऊ चाहिँ एक्टर पनि, सेकेन्ड हिरो, अन्त डिरेक्टर पनि। त्यो सापु भन्नेलाई उसलाई क्यामेराम्यानमा ल्यायो, एडिटर पनि हो।
हजुर।
त्यसै गर्दा गर्दा त्यो एउटा अन्धेरीदेखि उज्यालोतिर मेडिसिनको विषयमा सब्जेक्ट थियो। त्यो दोकानमा चाहिँ डुप्लिकेट मेडिसिनहरू बिक्री गर्छ, त्यो सब्जेक्ट चाहिँ आमाले दिनुभएको थियो। त्यो सब्जेक्टको माथि आधा हामीले पिक्चर बनायौँ। त्यो पिक्चर पनि हामी सेन्सर गरेको थिएन, तथ्य केन्द्रमा त्यो पिक्चर चलायो। 2 दिनमा त्यो पिक्चरले एभरेज कलेक्सन हामीलाई राम्रो दियो।
हजुर।
त्यो पिक्चर बनाउँदाखेरि मेरो 60-65 हजार रुपियाँ खर्च भएको थियो, तर रिटर्न चाहिँ 1,20,000-25 हजार पाएको थिएँ म हल कलेक्सनको।
हजुर।
त्यहाँदेखि एउटा जोस आयो, जो फिल्म लाइनमा चाहिँ यस्तो हुँदो रहेछ भनेर।
हजुर, कति वर्ष अगाडिको कुरा हो?
यो अन्धेरोदेखि उज्यालोतिर नेपाली पिक्चर बनाएको 2006मा।
अहिले पनि युट्युबमा छ हजुरको यो पिक्चर?
पार्ट 1 अहिले पनि युट्युबमा छोडिरहेको छु।
हजुर, नाम चाहिँ छ?
नाम त्यही छ।
हजुर।
त्यहाँदेखि अब जोस आउँदै गयो। जोस आउँदाखेरि दिपक च्याटर्जीलाई फेरि म बसेँ। त्यति बेला यो क्षेत्रमा, सिलगढी क्षेत्रमा धेरै कलाकारहरू थियो। त मेरो ब्यान्डमा एकजना थियो ढोल कङ्गो बजाउने पिन्टु चक्रवर्ती भन्ने।
हजुर।
उसले चाहिँ एउटा राजवंशी केटी बिहा गरेको छ। अन्त कुरा हुँदा हुँदा भने एउटा यस्तो पिक्चर बनाउनु पर्छ राजवंशी ल्याङ्ग्वेजमा, जो चाहिँ राजवंशीहरूलाई चाहिँ भाषाको मान्यता दिएको छैन। सब्जेक्ट चाहिँ यो हो, अनि टाइटल के दिने नदिने तिमीहरूको विचार भनेको थियो।
हजुर। हजुर।
अनि म र त्यो दिपक च्याटर्जी बसेर कन्सेप्ट मिलाएँ। उहाँ स्टोरी लाइनअप चाहिँ म दिएको थिएँ, दिपक च्याटर्जीले चाहिँ टोटल तपाईँको स्क्रिप्ट बनाउने सबै गर्यो, म्युजिक एरेन्ज उहाँले गर्नुभएको थियो। टाइटल दिएँ मुई राजवंशी भन्ने।
हजुर।
केटा चाहिँ स्कुलमा पढ्नुको लागि जान्छ, स्कुलमा पढाउँछ बङ्गला भाषा, घरमा भन्छ राजवंशी भाषा।
हजुर।
सब्जेक्ट त्यसलाई बनाएर हामीले त्यही लडाइँ झगडा मारपिट आन्दोलनको जो हुन्छ।
हजुर।
भोलि पर्सि हामी यसको पार्ट 2 पनि हामी बनाउन सक्छौँ।
ए, अझै त्यो क्रमशै छ?
पार्ट 2 बनाउनुको लायकको छोडेको छु म।
हजुर।
एन्डिङमा एखानै शेष नआए भनेर लेखिदिएको थिएँ म।
ए।
यसको पार्ट 2 हामीले बनाउन सक्छौँ।
अनि फेरि हजुरले वीर बिरसा मुन्डा भन्ने एउटा साद्री पिक्चर पनि है?
अन्त त्यसको बादमा अझै एउटा पिक्चर बनाएको थियो, पगला घन्टा भन्ने एउटा बेङ्गली पिक्चर।
हजुर।
त्यसमा म त्यो चन्दन चक्रवर्ती भन्ने उहाँ डिरेक्टर हुनुहुन्थ्यो।
हजुर।
अन्त म गाना रेकर्डिङ बम्बेमै गरेँ। सोनु कक्कर जो चाहिँ आज निकै फेमस सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि ब्रेक दिने चाहिँ मै हो,
हजुर। ए।
मेरै बङ्गला पिक्चरबाट।
हजुर।
सोनु कक्कर जो चाहिँ म्युजिक एरेन्जर हुनुहुन्थ्यो एसपी सेन बम्बेको, उहाँले मलाई रिक्वेस्ट गर्नुभयो जे एउटा नयाँ कलाकार छ, उहाँले स्टेज सो र तपाईँको भजनहरू गर्छ, अगर तपाईँको पिक्चरमा उसलाई एउटा गानाको मौका दियो भने उहाँको लाइफ करियर बनिन्छ। अन्त म ठिक छ बोलाउनुहोस् भने, अन्त एउटा गाना दिएँ उहाँलाई।
हजुर।
अन्त त्यो पिक्चरमा विनोद राठोर, पूर्णिमा, पमिला जैन र एज ए न्यू कमर हिसाबमा भने सोनु कक्करलाई चाहिँ म ब्रेक दिएको। आज सोनु कक्कर राइज भयो मेरोबाटै, पगला घन्टा बङ्गला पिक्चरबाटै।
हजुर। हजुर। भन्नुभयो। कतिको मतलब जटिल छ है यो तपाईँको पिक्चर बनाउनु एउटा है, प्रड्युस गर्नु कतिको कठिन मान्नुहुन्छ या तपाईँको लागि धेरै नै सजिलो हुन्छ कि?
सजिलो त छैन, यो ठुलो वार हो। इन्भेस्टमेन्ट गर्दैछु, त्यसको रिटर्न के आउँछ त्यो पहिला स्टडी गर्नुपर्छ।
हजुर।
बनाउनु जति आसान हो त्यसको मार्केटिङ गर्नु बहुत साह्रो छ।
साह्रो छ। र हजुर अहिलेको फिलहालको प्लानिङहरू चाहिँ तपाईँको के कस्तो हुँदैछ त?
अब फिलहाल प्लानिङ त छ यो वर्षमा अझै एउटा प्रोजेक्टमा हात दिनुको लागि।
हजुर।
येट अहिलेसम्म त्यो नेपाली गर्ने कि भोजपुरी गर्ने त्यो अहिले पनि फाइनल भएको छैन।
हजुर।
किन बिफोर लास्ट इयर म 2023मा वीर बिरसा एउटा नागपुरी सादरी पिक्चर हो।
हजुर।
यो बिरसा मुन्डा चाहिँ आदिवासीहरूको चाहिँ फ्रिडम फाइटर हो, उहाँको आधारितमा म बनाएको थिएँ पिक्चर।
हजुर।
50% मार्केटिङ गरेँ। अब यो वर्ष अब कहिले फेरि मार्केटिङ हुन्छ।
ए, भनेपछि यो वीर बिरसा मुन्डा भन्ने पिक्चर जुन छ है हाम्रो फ्रिडम फाइटरको, यसले पनि तपाईँको कलेक्सन के कस्तो भयो त? तपाईँको मुभीलाई चाहिँ हाम्रो आदिवासी साथी भाइ बहिनीले, परिवारले, समाजले कतिको रुचायो त?
50-50मा, 100मा चाहिँ छैन।
100मा छैन। र अझै पनि यो मुभीलाई देखाउने प्रयास गरिरहनु भएको छ कि?
अहिले पनि प्रयास गरिरहेको छु ताकि हामी जति बगान एरिया, टी गार्डन एरिया, यो पिक्चरलाई चाहिँ हामी थ्रु प्रोजेक्टर मान्छेलाई देखाउन सकौँ।
हजुर। र जति पनि हाम्रो दर्शकहरूले हेर्नुहुँदैछ है, आदिवासीहरू पनि आदिवासी समाजबाट पनि छ है, हाम्रो युट्युब च्यानललाई हेर्ने, फेसबुक च्यानललाई हेर्ने, तपाईँ यो मुभीमा चाहिँ किन हेर्ने, यो मुभीलाई चाहिँ किन हेर्ने त्यो बताइदिनुहोस्।
एक्चुअली यो मुभीको पनि एउटा कहानी छ।
हजुर।
मेरो ब्यान्डको एउटा सो थियो।
हजुर।
हाम्रो गोसाइपुरदेखि देब्रे जान्छ त्यो बाटो, पुठीमारी भन्ने।
पुठीमारी। हजुर।
पुठीमारीमा हाम्रो ब्यान्डको सो हुँदाखेरि म एउटा मान्छेको स्ट्याचु हेरेँ।
हजुर।
अन्त मालासाला लगाइरहेछ, तीर हातमा छ। अन्त म सोचेँ अब कुनै पनि त्यो मस्तान डनसनको होला, लगाइरहेछ।
हजुर।
अन्त तल यस्तो पढेँ, बिरसा मुन्डा फ्रिडम फाइटर, यो स्ट्याचुलाई चाहिँ फल्ना फल्ना नेताले चाहिँ ओपनिङ गरेको।
हजुर।
पछाडि हेर्दैछु उहाँको विषयमा लिएर पुरा भाषण दिँदैछ। म आफ्नो जेबबाट मोबाइल निकालेर त्यो फोटो उठाएँ, भाषण पुरा रेकर्ड गरेँ।
हजुर।
अनि त्यहाँको कतिवटा मान्छेहरूलाई चाहिँ म सोधेँ। अन्त उहाँको मान्छेहरूले मलाई जति पनि पब्लिकहरू हुनुहुन्थ्यो सबले प्रायःले भन्यो जो तपाईँ गुगल्समा गएर सर्च गर्नुहोस्, तपाईँ उहाँको डिटेल्स पाउनुहुन्छ।
हजुर।
म त्यही गरेँ, गुगल्सबाट गएर उहाँको नाम सर्च गरेर भरे हेर्दाखेरि उहाँ त फ्रिडम फाइटर रहेछ, अङ्ग्रेजसित लडेको।
हजुर।
अन्त उहाँको बारेमा रिसर्च गर्नुको लागि म राँची गएको थिएँ, राँची युनिभर्सिटी गएँ, उहाँको त्यो किताबहरू त्यहीँ छ।
हजुर। हजुर।
यो गरेर चाहिँ यो पिक्चर चाहिँ आएको, यही कनेक्सन।
र हामी यात्राको क्रममा अघि बढ्दैछौँ है, अन्त अन्ततिर लागिरहेको छौँ। र 80को दशकदेखि अहिलेसम्म हजुर निरन्तर नै यो ब्यान्डमा, फिल्ममा रहिरहनु भएको छ। र हजुरको यो ब्यान्डबाट कहाँ कहाँसम्म तपाईँको सदस्यहरू पुगिसकेको छ, मेम्बरहरू, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न। कुन कुन क्षेत्रमा र कसरी कहाँ कहाँ फेमस भएको छ, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्।
म यो तपाईँको काउन्ट गर्छु म 1987देखि। अब 87को बादमा 88को दशकमा एउटा पुलोक सरकार भन्ने एउटा केटा आयो मेरो ब्यान्डमा किबोर्ड बजाउने। अनि त्योसित त्यसको एउटा साथी थियो गदन भन्ने, ढोलकङ्गो बजाउने। अनि उहाँलाई 90sमा उहाँलाई इच्छा भयो जो उहाँ चाहिँ बिबाल साराकोमा गएर चाहिँ किबोर्ड सिक्छ, अलिक ठुलो हुन्छ भनेर। अन्त हामीले सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ बिबाल सारासम्म पुऱ्याएँ, आफ्नै पैसा दिएर।
हजुर।
त उहाँले पनि बिबाल साराकोमा सिकेर पछि आरती मुखर्जी टप लेभलमा पुग्नुभयो। उहाँको नाम चाहिँ पुलक सरकार, जो चाहिँ मेरिम्बाको किबोर्ड थियो, मेरोबाटै उठेको, मै सपोर्ट गरेको थिएँ त्यति बेला। अनि त्यसपछि गोपाल रसाइली भन्ने एकजना भाइ थियो, एउटा रङको दोकानमा पेन्टरको काम गर्थ्यो।
हजुर।
अन्त म ग्याङटक तादोङमा जाँदाखेरि एउटा पेन्टिङको दोकानमा त्यो भाइलाई देखेँ, एउटा गिटार बजाइरहेछ। म हमेसा गिटारिस्टको यो फिङ्गर पुरा फलो गर्छु।
हजुर।
अन्त राहुल रोय जस्तो कपाल राखेको थियो, गिटार बजाउनु हुँदै थियो। अन्त म त्यो भाइलाई मेरो ब्यान्डको भिजिटिङ कार्ड दिएँ, भाइ तिमी आउनु, राम्रो बजाउँदो रहेछौ, आऊ मेरो ब्यान्डमा तिमीलाई राख्छु भनेर। अन्त इन the year of 1991मा चाहिँ गोपाल मेरोमा आयो। आएर चाहिँ 91को मिडदेखि लिएर 1998सम्म गोपाल रसाइली चाहिँ मेरै ब्यान्डमा गिटारिस्ट थियो, टप लेभलको गिटारिस्ट भयो।
हजुर।
इन the year 1998मा चाहिँ म काठमाडौँमा गएर गोपाल रसाइलीलाई चाहिँ डोरोमी इन्स्टिट्युटमा हालिदिएँ र त्यहीँको एउटा होटलमा, ताकि उहाँले कुछ पैसा कमाउनु सकोस् भनेर म गोपाल रसाइलीलाई चाहिँ काठमाडौँमा छोडेर आएको। अनि त्यसको पछाडि फेरि सतीश गजमेर भन्ने एउटा भाइ आयो मेरो ब्यान्डमा गीत गाउनुको लागि, 2009को कुरा।
हजुर।
अन्त 2011मा त्यो भाइ जी बङ्गलामा जान्छु भनेर त्यसमा हामीले फाइनेन्सियली फिजिकली बोथ हेल्प गरेर जी बङ्गलाको टप एउटा सिङ्गरको लिस्टमा गयो सतीश गजमेर।
हजुर।
अन्त धेरै कलाकारहरू जो छ, जो अहिलेको दशामा पनि मोटामोटी 60 to 70% musician सिङ्गरहरू चाहिँ मेरिम्बाबाटै उठेको।
अब 80को दशकदेखि हजुर यत्रो लामो जर्नी गरिरहनु भएको छ है यो क्षेत्रमा। हजुरले अहिलेसम्म चाहिँ कुन कुन महान सिङ्गर गायकहरूसँग चाहिँ आफ्नो आफ्नो प्रस्तुति दिइसक्नु भएको छ?
हाम्रो बङ्गालमा सबभन्दा दुईजना दाजुभाइ हुनुहुन्थ्यो, यसराज पिराज, काफी फेमस सिङ्गर थियो, कलकत्ता बस्नुहुन्थ्यो।
हजुर।
म कलकत्तामा एज ए ड्रमर भएर धेरै 50देखि 60वटा सो गरेको छु उहाँहरूसित।
हजुर।
अनि इन the year of 1989मा त्यति बेला तपाईँको डिस्को डान्सर, डान्स डान्स, कसम पैदा करने वाले कि यो फिल्महरू साह्रो हिट फिल्म थियो। त्यति बेला विजय बेनेडिक्ट सिङ्गर,
हजुर।
मेरो ब्यान्ड थियो, जलपाइगुडी कमर्स कलेजमा प्रोग्राम गरेको। अनि उहाँ जस्तो ठुलो कलाकारसित त्यो ब्यान्ड गयो, बजाउनु सकेँ, यो मेरो जिन्दगीको सबभन्दा ठुलो एउटा उयो थियो। अन्त उहाँसित चाहिँ सुलक्षणा पण्डित सिङ्गर कम एक्ट्रेस उहाँ पनि हुनुहुन्थ्यो, 89को घटना। त्यसको बादमा फेरि बापी लहिरीसित पनि सो गरेँ। अन्त धेरै यस्तो कलाकारहरू छ जो उनीहरूसित हामीले धेरै सोहरू गरेँ।
र यसै क्षेत्रमा जति पनि हाम्रो या भाइ बहिनीहरू है आउनु चाहिरहेको हुन्छ, हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, म म्युजिक लिएर भन्नु चाहन्छु। पहिला म्युजिकलाई चाहिँ कसले पनि एउटा प्रोफेसनली प्यासनको हिसाबले नलिनुहोस्, एउटा फर्स्ट एउटा हबी लिनुहोस्, सेकेन्ड मनमा चाहिँ एउटा धारणा राख्नुहोस् जो म अगर सङ्गीत क्षेत्रमा म पसेँ, मतलब तपाईँलाई माता सरस्वतीले तपाईँलाई त्यो जग्गा दिइरहेछ, आशीर्वाद दिइरहेछ। सङ्गीत क्षेत्रमा पसे पनि तपाईँको हर इन्सानको हर चिजको एउटा गुरु हुन्छ।
त्यो गुरुलाई चाहिँ हमेसा प्रणाम गरेर अगाडि बढ्नुहोस्। सङ्गीत क्षेत्रमा पस्यो भने चाहिँ त्यसलाई चाहिँ माने के भन्नु भने अवहेला नगर्नुहोस्, रेस्पेक्ट गर्नुहोस् र गुरुलाई चाहिँ रेस्पेक्ट गर्नुहोस् फर्स्ट, अनि मात्रै तपाईँको सङ्गीत चाहिँ अगाडि बढ्न सक्छ।
हस् त है, हजुरले यति लामो समय हामीलाई दिनुभयो है, हजुरको यति व्यस्त समय पनि हाम्रो लगत टाइम्सको लागि निकालिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। साथै आउँदो फिल्महरूको लागि, साथै सङ्गीतहरूको लागि हजुरलाई हामी लगत टाइमबाट पनि शुभकामना दिँदै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।